सुके पोखरेबुङ क्षेत्रमा बुधबार बिहानको मौसम अप्रत्याशित देखियो। ठूलो हावापानी आउन सक्ने सम्भावना प्रबल बने पनि तर यस्तो भएन। कतिपय स्थानमा पानी परेको जानकारी पाइएको छ। सुके पोखरेबुङ क्षेत्रको लगभग सबै ठाउँमा हावा हुण्डरी आएर जनजीवन प्रभावित बन्यो। केही स्थानमा सानो ठूलो क्षति भएको बताइएको छ। भारत नेपालको सीमावर्ती क्षेत्र सिमाना बजार नजिक गोलटार भ्यू पोइन्टमा भने उग्र रूपमा हुण्डरी चलेको संवाददाता सजन शर्माले जानकारी गराएको छ।
यहाँ त सिमाना भ्यू पोइन्टमा यहाँनिर हावा चलेर यहाँनिर कस्तो के भइरहेको छ हामी यहाँ देखाइरहेको छौँ। साथै हामी यहाँ कञ्चनजङ्घा पनि यहाँनिर हामीले राम्रोसित
स्थानीय स्तरका खेलाडीहरूलाई मञ्च प्रदान गर्दै प्रतिभाको कदर गर्ने उद्देश्यले गोग्रा स्पोर्टिङ क्लब बिजनबारीको आयोजनामा बिजनबारी खेल मैदानमा भइरहेको नगद राशि फुटबल प्रतियोगिता दैनिक रूपमा रोमाञ्चपूर्ण भइरहेको छ। यसै अनुरूप अन्तिम चारको निम्ति भएको रोमाञ्चपूर्ण खेलमा युनाइटेड फुटबल क्लब चुङथुङ 86ले टाई ब्रेकरमा परिवर्तन फुटबल दललाई 2 गोलको विरुद्ध 4 गोल गर्दै युनाइटेडले अन्तिम चारमा आफ्नो स्थान सुरक्षित बनाएको छ। अर्कोतिर मोक्तान कन्स्ट्रक्सन बिजनबारी बनाम कर्मटार माझ भएको दोस्रो खेलमा कर्मटारले 1 को विरुद्ध 2 गोल गर्दै कर्मटार अन्तिम चारमा पुगेको छ। निकै रोमाञ्चित भएको खेलमा मोक्तानबाट 2 अफ्रिकी खेलाडी उत्रेको भए पनि केही सिप नचलेपछि अन्तिम आठबाट बाहिरिएको हो। खरसाङ बजारमा भर्खरै मात्र जीटीएद्वारा नवनिर्मित सामुदायिक भवनमा 3 दिवसीय चण्डी पूजा आज समापन गरियो भने उक्त 3 दिवसीय पूजामा धेरै संख्यामा भक्तजनहरूको व्यापक उपस्थिति रहेको जानकारी संवाददाता मोहन प्रसादले गराएको छ।
जय माता दी। र आज हामीले खरसाङ यहाँ नयाँ बजार स्थित यो नयाँ टाउन कम्युनिटी हलमा हामीले त्रिदिवसीय यहाँ चण्डी महायज्ञ हामीले यहाँ आज सम्पन्न गर्न गऱ्यौँ र गत 7, 8, आज 9 तारिकको दिन यो समापन समारोह यहाँ भइरहेको छ। र विशेष यो आज चण्डी महायज्ञ गर्नको औचित्य यो विशेष के हो भने हामीले यो जुन हाम्रो गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनबाट एउटा हामीले खरसाङले एउटा सौगात पाएका छौँ। अब यो टाउन कम्युनिटी हल एकदमै एउटा नयाँ उत्कृष्ट भवन यहाँ हाम्रा विशेष यसमा हाम्रा अहिले जिटिए उपाध्यक्ष श्रीमान अनिल थापाज्यूको एउटा अहम भूमिका रहेको छ र यो नवनिर्मित भवन गत 28 तारिकको दिन यहाँ जुन उहाँको अफिसियली एउटा इनागुरेसन प्रोग्राम त भयो र त्यस पश्चात आज चाहिँ हामीले यो जुन 3 दिवसीय एउटा चण्डी महायज्ञ गरेर चाहिँ यो भवन चाहिँ हामी सम्पूर्ण खरसाङवासी, खरसाङ टाउन एरिया लगायत सम्पूर्ण क्षेत्रका हाम्रा यहाँ खरसाङवासीहरूले चाहिँ यसको लाभ आर्जन गरून् र यो चाहिँ एउटा साझा सम्पत्ति हो। यो चाहिँ सम्पूर्ण खरसाङवासीले यसलाई माया गरेर यसलाई स्याहार सुसार गरेर यो भवनलाई चाहिँ दीर्घकालीन राखिदिउन् भन्ने एउटा हामीले मातासित एउटा आशीर्वाद लिएर नै आज हामीले यो 3 दिवसीय यो चण्डी महायज्ञ चाहिँ आज यहाँ समापन गरिरहेका छौँ। धन्यवाद।
गत 5 मईको दिन मारेबुङ चियाबारी अन्तर्गत 6 नम्बर सिंहदेवी मन्दिरमा मनोकामना समाज मारेबुङ गुम्बा गाउँद्वारा पञ्चमीको अवसरमा भव्य रूपमा पूजा एवं हवन सम्पन्न गरियो। प्रत्येक वर्ष विश्व शान्तिको कामना गर्दै यसरी पूजा आयोजना गरिने भएको वाट्सएप डिटिभी मार्फत जानकारी पाइएको छ। विश्व शान्ति तथा आपसी भाइचाराको सन्देश फैलाउँदै धार्मिक आस्थाले मात्र युवावर्गहरूलाई सुमार्गमा लगाउन सकिन्छ भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै पुल बिजनबारी गोक समष्टि अन्तर्गत सुन्तले गाउँ गत एक सप्ताहदेखि विविध धार्मिक कार्यक्रमको साथमा चलिरहेको श्रीमद् भगवत महापुराण विधिवत कार्यक्रमको साथमा समाप्त भएको छ। स्थानीय पुलबजार निवासी आचार्य मनोज गौतम तथा जेपी सुम्बुक निवासी भोला खतिवड़ाको व्यास आसनको साथमा आएको महापुराणमा स्थानीय तथा ख्यातिप्राप्त भजन कलाकारहरूले स्थानीय लगायत वरिपरिका धर्मावलम्बीहरूलाई भगवानको भजनको रसास्वादन गराएको तथा आज नजिकैको नदीमा पूजा विसर्जन गरेको आयोजक समितिका सचिव कैलाश पाण्डेले जनाएका छन्।